जेनजी आन्दोलनमा सबैभन्दा अगाडि एउटा एक बोतल पानी लिएर एउटा होइन एक बोतल लिएर कोही हिँड्यो भने त आशिका तामाङ हो नि त। त्यो त देख्नु भएको छ हरेक नागरिकले। भनेपछि अब कोहीले कसैले यो देशमा आँसु पुस्छ भने त्यो भनेर चाहिँ आशिका तामाङ हो। स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नुभन्दा पनि स्वतन्त्र पार्टीबाटै उठाउँ भनेर मैले त्यो डिसिजन लिएर मैले उठेको कुरा हो। त्यही बेला आजभन्दा अगाडि नै मैले आजभन्दा एक महिना अगाडि नै मेरो चाहिँ के हो कसो हो मेरो टिआर टेम्पोरेरी कार्डको बारेमा मैले पुरै चाहिँ निर्वाचन आयोगसँग उहाँहरूसँग बसेर उहाँको जुन मेन हुनुहुन्छ सचिवसँग बसेर के हो त मेरो कार्डको बारेमा तपाईँहरूले मलाई विस्तृत रूपमा दिनु पर्यो भनेर उहाँहरूले कानुन सबै पल्टाएर हेरेर यो चाहिँ कुनै पनि यसमा कुनै होइन ऊ छैन भनेर दिइसकेको कुरामा हिजोसम्म त्यो भए भए त हिजोसम्म उजुरी परिसक्नु पर्ने हो नि त, किन आयोगले लिन त उजुरी होइन?
त्यसको बारेमा म
दुईजना जानुभएको थियो अरे होइन, आयोग के अरे आयोगमा चाहिँ उजुरी दर्ता उजुरी हाल्न जानुभएको थियो अरे, किन भएन त होइन?
उजुरी हाल्न।
अनि त्यही भएर चाहिँ मैले बोल्नुभन्दा पनि कानुनले बोल्ने हो क्या, कानुनभन्दा माथि कोही पनि ठुलो छैन। अनि त्यो विषयमा चाहिँ म धेरै बोल्दिनँ बहिनी।
विदेशी नागरिक भन्ने कुरा भइरहेको छ, दुईटा नागरिकता छ अरे भन्ने कुरा भइरहेको छ।
दुईवटा नागरिकता छ अरे।
यो चाहिँ कस्तो भने अनभिज्ञ अनपढहरू त्यो नबुझ्नेहरूले गर्ने कुरा हो क्या। कस्तो हुन्छ भने कानुनी राज्य, कानुनी कुरामा यो त कानुनी राज्य हो नि त, कानुनभन्दा माथि कोही पनि छैन नि त, छ कोही पनि छैन। अस्ति
जनताहरूले त पहिल्यैदेखि आशिका तामाङलाई चाहिरहनु भएको थियो, म आउनु बाँकी थियो, म आएँ। अब आएपछि अनि घन्टीको आफ्नै माहौल भइरहेको थियो। अब घन्टी र आशिका तामाङ जोडिएर पछि त अब कसैले रोक्नै सक्दैन यहाँ त।
ओके, त्यहाँको जनताले के भन्नुभएको छ? तपाईँ अहिले त प्रत्येक घर घरमा गइराख्नु भएको छ, सायद मलाई जहाँसम्म लाग्छ अहिले भर्खरै मात्रै तपाईँ काठमाडौँ पनि आउनु भएको हो। के भन्नुभएको छ त्यहाँको जनताले तपाईँलाई प्रत्यक्ष भेट्दा?
मैले पहिलोपल्ट भेट्न जान लागे त होइन, किनकि धादिङ भनेको मेरो जन्मस्थल हो, मेरो चाहिँ अब जन्मभूमि हो होइन। अब धादिङे चेली हुँ म, सबैलाई अवगत भएकै कुरा हो। अनि मैले सामाजिक काम गर्न थालेको नि धेरै वर्ष भइसक्यो। त्यो क्रममा अब अस्ति हामीले धादिङको विभिन्न विकट विकट ठाउँहरूमा गएर हामीले कपडा बाँड्ने जाडोमा न्यानो कपडा अभियान पनि हामीले सञ्चालन गऱ्यौँ। त्यस क्रममा पनि धेरै धादिङे जनताहरूज्यूसँग जो चाहिँ एकदम रिमोट एरिया जहाँ चाहिँ गाउँमा होइन त्यस्तो त्यस्तो ठाउँमा हामी गएर भेटिसकेका छौँ। यसपालि चाहिँ प्रत्यक्ष घर दैलोमा अब चाहिँ हामी चाहिँ आज त नभनौँ, अब भोलिबाट आज जान्छौँ, भोलिबाट चाहिँ हामी सुरु।
जो संसद विघटन भयो नि, यो विघटन त कानुनले गरेको कुरा हो नि त, कानुनमा भएको कुरा हो नि त। त्यस कारणले कसैले बिग्ताउन सकेन नि भने कानुनी राज्य हो। यो एउटा व्यक्तिको हिसाबमा यो आशिका तामाङको विषयमा मात्रै यो कुरा होइन क्या, सम्पूर्ण हामी 2 करोड 92 लाख 3 करोड जनतालाई लागू हुने कुरा हो। यो नबुझ्नेहरूले मिडिया ट्रायल गर्ने अनभिज्ञहरूले गर्ने कुरा हो। वास्तविक कुरा के हो भने टिआर चाहिँ दिदीसँग, टिआर कार्ड दिदीसँग छ। टिआर कार्ड चाहिँ के हो भने जर्मनी सरकारको गभर्मेन्टको कानुन अनुसार त्यहाँ चाहिँ के छ भने टिआर भने टेम्पोररी रेसिडेन्ट हो कि फुल फर्म चाहिँ। त्यो भने चाहिँ 3 महिनाको लागि प्रत्येक 3 महिनामा लोकल गभर्मेन्ट अफिस काउन्सिल अफिसमा गएर रिन्यू गर्नुपर्ने हुन्छ र त्यो व्यक्ति त्यही बसेको हुनुपर्छ होइन। त्यो टिआर चाहिँ के भने टेम्पोररी रेसिडेन्ट, त्यसले के गर्न पाइन्छ भने सामान्य सिम कार्ड किन्न पाइन्छ, जर्मन जाँदाखेरिमा भिसा चाहिँदैन। अनि त्यसले चाहिँ के हो भने त्यो टिआरले बापत काम रोजगार पाइन्छ, रोजगार बापत त्यो टिआर कार्डको नम्बर राखेर त्यो कम्पनी रोजगार दिने दाता कम्पनीले उहाँको ट्याक्स, त्यहाँको लाग्ने ट्याक्स गभर्मेन्टलाई पठाइदिएको हुन्छ, लोकल अफिसलाई भनेको त्यहाँको काउन्सिल अफिस भनेको हाम्रो वडा कार्यालय जस्तो संस्थालाई पठाएको हुन्छ। त्यो चाहिँ कस्तो खालको कसरी हुन्छ, नेपाल आइसकेपछि 3 मन्थ, 3 महिना मात्रै भ्यालिड हुन्छ। त्यो 3 महिनाभित्रमा इन्ट्री भइसक्यो भने त्यो रिभ्यालिड हुन्छ, यदि इन्ट्री भएन अटोमेटिक त्यो खारेज हुन्छ।
म नगएकै कति 8 महिना 10 महिना हुन लागिसक्यो।
अब म भन्छु दिदी अब जानु पर्यो भने चाहिँ जस्तो म नेपाली नागरिक भएँ नि, दिदीले चाहिँ जर्मन एम्बेसीबाट भिसा एप्लाई गरेर डेट टाइम लिएर अनि त्यहाँबाट भिसा लगाएर जानुपर्ने हुन्छ क्या। त्यस कारणले त्यो कुरा हामीले दिदीले त अहिले पो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई चाहिँ उच्च मूल्याङ्कन गरेर हामी जस्तो साथीभाइले सहयोग गरेर टिकट दिएर उम्मेदवार लिएर आउनुभएको छ। दिदीले त आजभन्दा 5-6 महिना अगाडि सडकबाट कराएर हुँदैन, संसदमै जानुपर्छ कराउनलाई, नीति नियम बनाउनु ठाउँमै जानुपर्छ भन्ने हिसाबले दिदीले त चाहिँ के अरे चाहिँ स्वतन्त्र उम्मेदवार दिन्छु भन्ने हिसाबले हिँड्दाखेरि त उहाँले निर्वाचन आयोगको आयुक्तलाई भेटेको मलाई थाहा छ।
निर्वाचन आयोगमा आयुक्तलाई गएर भेटेर कुरा गर्दाखेरिमा सम्पूर्ण डकुमेन्ट देखाउँदाखेरिमा उहाँले चाहिँ क्लिन चिट छ तपाईँको, तपाईँले चाहिँ चुनाव लड्न पाउनुहुन्छ, चुनाव लडेर संसद भएको खण्डमा पनि प्रधानमन्त्री पनि बन्न पाउनुहुन्छ भनेर क्लिन चिट दिएर हामी आएका छौँ। कि हामी लाटो छौँ, हामी अनपढ हौँ? आज को एउटा चाहिँ मिडिया ट्रायल गर्यो भन्दैमा आज कसैले चाहिँ तपाईँको चाहिँ अनभिज्ञ अनपढ व्यक्तिहरूले चाहिँ आशिका तामाङलाई भिक्टिम बनाउन नेपाली काङ्ग्रेस माओवादी जस्ता साथीभाइहरूले चाहिँ उहाँले यो कुरा बुझ्नुपर्छ नि, पहिला पहिला कानुन बुझ्नुपर्छ नि, कानुन बुझ्नुपर्छ नि त होइन।
नयाँलाई त
त्यस कारणले यसै आशिका तामाङको बारेमा ब्याकबाइटिङ गरेर भोट घटाउनलाई, मान्छेको मानसिकतालाई चाहिँ गडबड पार्नलाई, समाज भड्किलो खालको चाहिँ बनाउन जो लागेको छ नि, यो बिल्कुलै गलत छ।
दबाउनै खोज्नु
यो धादिङको जनताले बुझेका छन्।
उहाँहरूलाई
अब जनता लाटा छैनन्। जनताले अहिले अनलाइन मार्फत निर्वाचन आयोगमा हुज the आशिका तामाङ भन्ने कुरा आशिका तामाङको सात पुस्ता खोलेर हेर्न सक्छ होइन। अब सरजिमी मुचुल्का उठाउन परेर भोलि साथी जमानी केही बस्नु पऱ्यो, म रामकर्ण तपाईँलाई काफी छु, मेरो भूगोलको मान्छे, मेरो गाउँपालिकाको मान्छे हो, उहाँको 3 पुस्ता म चिन्दछु होइन। त्यस कारणले यो मिडियालाई म यहाँबाट के मेसेज दिन चाहन्छु भने मिडिया ट्रायल नगर्नुहोस्। हाम्रो उम्मेदवार सक्षम उम्मेदवार हो, हाम्रो उम्मेदवार क्यापेबल उम्मेदवार हो, कानुनी रूपमा, तपाईँ चाहिँ सामाजिक रूपमा, व्यक्तिगत आचरणमा, हरेक कुरामा पर्फेक्ट उम्मेदवार हो। यो मिडिया ट्रायल नगरे हुन्छ।
होइन, विपक्षीहरू त्यो सक्रिय रूपमा लाग्नु भएको छ, तर लास्टमा भोट चाहिँ घन्टीलाई हाल्नुहुन्छ, मलाई नै हाल्नुहुन्छ, त्यो मलाई थाहा छ। फेरि त्यो त बिचरा उहाँलाई डर छ नि त, पुरानो जमानादेखिको पार्टी होइन, मेरो बाउ बाजेको पालादेखिको पार्टीले एउटै मान्छेलाई भोट हालिरहनु भएको छ। अनि भोट परिवर्तन हामीले गर्नुपर्छ भन्ने भित्र मनमा छ। अनि मलाई खुसीको कानमा आएर भनिसक्नु भएको छ, हामी भोट चाहिँ घन्टीमै हाल्छौँ भनेर। त्यो चाहिँ अब खास धादिङमा चाहिँ धेरै भ्रष्टाचार होइन, धादिङ मात्रै होइन, पुरै होल हाम्रो देश कन्ट्रीमा, हाम्रो सबै नेपालभरि नै भ्रष्टाचार एकदमै व्याप्त छ। यो चाहिँ हामी निर्मूल पार्नुपर्छ। यो सोच चाहिँ कुनै एउटा आशिका तामाङको मात्रै सोच होइन, सम्पूर्ण नेपाली 3 करोड नेपाली जनताकै सोच हो। त्यसमाथि हाम्रो धादिङमा चाहिँ अब 15 वर्षदेखिबाट एउटा एउटा टुक्रा टुक्रा बाटो बनाएर छोडिएको छ होइन। मान्छे राम्ररी एउटा बाटोमा हिँड्न नपाएपछि देश कसरी अगाडि बढ्छ भन्नु न, हो नि त होइन। अब पहिला बाटो घाटोदेखि लिएर खानेपानीको व्यवस्थापनदेखि लिएर शिक्षा स्वास्थ्य चाहिँ जुन निःशुल्क हुनुपर्ने सबै संविधानमा लेखेको कुराहरू पनि आज निःशुल्क पाएको छैनौँ हामीले होइन। अब यस्तो कुरादेखि लिएर विभिन्न किसिमको सिन्डिकेटहरूको कुरादेखि लिएर यो सबै तोड्नु छ, व्यक्ति तोड्नु छ, भ्रष्टाचार तोड्नु छ, अनि विकास गर्नु छ होइन। धादिङे जनतालाई चाहिँ रोजगारको अवस्था, हामीले चाहिँ अवसर विदेश जानु हुँदैन, आफ्नो देश आफै बनाऊ, आफ्नो माटो आफै बनाऊ होइन, हाम्रो धादिङ राम्रो धादिङ कसरी बनाउने भनेर चाहिँ हामी चाहिँ एउटा एजेन्डा बोकेर, हाम्रो चाहिँ एउटा घोषणापत्र लिएर हामी तपाईँहरूको घर दैलोमा आउँदैछौँ भन्न चाहन्छु।
आशिका तामाङलाई नै भोट चाहिँ किन त जनतालाई 1 2 3 ठ्याक्कै?
किनकि आशिका तामाङ भनेकै जनता हो क्या, बुझ्नुभयो नि। हरेक नेपालीको यो हावा, यो माटो, यो पात जति पनि धादिङवासी होइन मात्रै होइन, देशभरिको चाहिँ ढुकढुकी भनेको चाहिँ ढुकढुकी मात्रै भन्दिनँ म, सबैको आवाज हो नि त होइन। पहिला पनि आवाज बोकेर हिँड्ने मान्छे हो, हिजो म लुकेर बसेर आज त फुत्त आएर चाहिँ टिकट फात्त दिएर मैले टिपेर आएको होइन नि त।
हो हो हो, होइन होइन,
मलाई पनि त केही छ, यससँग क्षमता छ, यसले गर्न सक्छ होइन, यो देश परिवर्तन गर्न सक्छ, यो धादिङ क्षेत्र नम्बर 1 परिवर्तन गर्न कसैले सक्छ भने त्यो आशिका तामाङ हो भनेर त मलाई के अरे पार्टीले चाहिँ यो चाहिँ एकदम सक्षम नागरिक हो भनेर मलाई त टिकट थमथमाउनु भएको हो नि त होइन। अनि यो कुरा चाहिँ सबैले बुझ्नु भएको छ क्या बहिनी त्यो। हजुर। र हामी एकदम उत्साहका साथ होइन धादिङ क्षेत्र नम्बर 1 र 2 चाहिँ घन्टी बज्छ भनेर हामी चाहिँ लागि परेका छौँ।
घन्टी बजाउने हो दिदी।
बज्छ बज्छ बज्छ। अब यहाँको जनताले जो स्थानीय जनता हुनुहुन्छ, धादिङे जनताले चाहिँ घन्टी बजाउनुहुन्छ यसपालि।
ओके दाइ, के छ अब यस्तो मजाले तपाईँले सपोर्ट गरिराख्नु भएको छ, तपाईँ आफैले पनि टिकट पाउनेवाला हुनुहुन्थ्यो, तर दिदीलाई एउटा महिलालाई रेस्पेक्ट गरेर मभन्दा अझै क्यापेबल आशिकाजी हुनुहुन्छ भनेर तपाईँले जुन खालको योगदान गर्नुभएको छ त्यो योगदानलाई हामी एकदमै धेरै रेस्पेक्ट गर्छौँ दाइ। सो के छ दाइ, माहौल के छ यहाँको?
धन्यवाद बहिनी, तपाईँले पहिलो कुरा चाहिँ मलाई आशिका दिदीलाई सपोर्ट गर्नुभयो, आफै आकाङ्क्षी हुँदा हुँदै भन्नुभयो। अफकोर्स मभन्दा उहाँ बलियो उम्मेदवार हो, हेभी उम्मेदवार हो र त्यस कारणले मैले उहाँलाई आफूले कम्प्रोमाइज गरेर उहाँलाई सपोर्ट गर्न हिँडेको हुँ र लागेको हुँ। धादिङको माहौल यतिखेर तपाईँहरूले पनि देखिहाल्नुभयो। मैले भने फागुन 21मा चुनाव होइन, माघ 21मा भइदिए हुन्थ्यो भन्ने जनता छ। किनकि घन्टी वाहक चिन्हमा आशिका तामाङलाई भोट हाल्न आतुर र हतार छ मान्छेले। अहिले मान्छे बाहिर रोडमा निस्केर, बाटोमा निस्केर आशिका तामाङसँग फुलेर लाग्नु मान्छे सकेको छैन। तर मान्छेले के बोले बुझिसकेका छैन भने म त्यो हाल्ने दिन फागुन 21मा चाहिँ गएर भोट चाहिँ घन्टीमा चुपचाप घन्टी छाप, अहिले चुपचाप बस्ने, फागुन 1 घन्टी छाप हान्ने त्यो तयारीमा जनता सबै लागिसकेका छ, बसिसकेका छन्।
घन्टीमा आहा।
त्यो हामीलाई कन्फर्म छ, थाहा छ। र आशिका दिदीलाई लिएर हिँडिरहँदा मलाई आज यति गर्व लागिरहेछ। म हिँड्दा त्यति खालको माहौल बन्दैन थियो होला, अरू कोही उम्मेदवार त्यति माहौल बन्दैन थियो होला, बन्थ्यो होला। मैले हिजो बिहान एउटा स्कुलबाट माथि एउटा बच्चाले हेलो दिदी, हाम्रो दिदी प्राणभन्दा प्यारो छ मेरो भनेर दिदी दिदी भने। अहिले पनि 4-5 जना बच्चाले दिदी, त्यो बच्चा हामी घर घरबाट सुरु गर्छौँ, घरबाट एउटा व्यक्तिबाट चाहिँ हामी भोट माग्न सुरु गर्छौँ क्या। त्यो व्यक्तिले घरभरि भन्नुहुन्छ, घरले टोलभरि भन्नुहुन्छ, टोलले समाजभरि भन्नुहुन्छ, त्यो समाजले वडाभरि भन्नुहुन्छ, त्यो वडाले गाउँपालिकाभरि भन्नुहुन्छ र हाम्रो बहुमत सहितको मत फागुन 21 आउँछ। र दिदीलाई हामी यहाँबाट सक्षम, मलाई लाग्छ रवि दाई पछाडिको भोट उहाँकै हुन्छ होला।
वाउ।
ल धन्यवाद।
मलाई यो लाग्छ।
वाट
अहिलेको एक्सपेरिमेन्ट, यो एक्साइटेड अनि यो चाहिँ भूगोलको हामीले गरे सर्वेबाट चाहिँ, म त लामो समय सर्वे गरिरहेको छु नि, यो 53वटा वडा पर्छ धादिङ जिल्ला क्षेत्र नम्बर 1, 6वटा पालिका पर्छ, 6वटा पालिका एउटा नगरपालिका पर्छ, 5वटा गाउँपालिका पर्छ।
हजुर।
यो सबैको सर्वे मैले गरेँ हेर्दाखेरि मान्छेहरूले चाहिँ हामीलाई लाग्छ फर्स्ट त रवि दाई नै हुनुहुन्छ, सेकेन्ड चाहिँ आशिका तामाङ हुनुहुन्छ।
वाउ।
भोट मत त्यो जनमतमा चाहिँ
दिदी कतिको ढुक्क हुनुहुन्छ यो कुरामा?
अब ढुक्क भन्दा नि अब एउटा रण मैदानमा आइसकेपछि अब जित कि हार त्यो दुइटै स्वीकार्न चाहिँ म तयार छु, तर जित चाहिँ अवश्य हुन्छ। जित चाहिँ यसपालि होइन, चुपचाप घन्टी छाप होइन, एनी how घन्टीलाई जित
अवश्य। वाउ।
घन्टी बजाऊ
बजाऊ।
दिदी, जस्तो यहाँको जनताहरू खुलेआम आशिका दिदीलाई सपोर्ट भनेर चाहिँ किन आउन सकिरहेको छैन होला?
होइन, अब हामी घर दैलो गर्दैछौँ, अनि त्यसपछि गएर अनि अब यहाँ जुन हाम्रो भूगोलै त्यस्तो छ नि त होइन, जुन एउटा भक्तपुर जस्तो जिल्ला, सानो जिल्ला त हाम्रो यहाँ वडा छ क्या, ठुलो भयङ्करको वडा छ नि त, क्षेत्रफलको हिसाबले एकदम यो भूगोल एकदमै जटिल भएर अनि गाउँहरू धेरै छ यहाँ होइन, विकट ठाउँहरू धेरै छ। अनि त्यो ठाउँहरूबाट अब एउटा आशिका तामाङ काठमाडौँबाट झऱ्यो भन्दैमा अनि एकैचोटि उहाँहरू आउनलाई अप्ठ्यारो छ नि त। जस्तो तराईमा अथवा चाहिँ एकदमै उपत्यकाहरूमा होइन, अब कुनै एउटा भेला गर्दाखेरि मान्छेहरू चाँडै भेला हुन सहिलो हुन्छ नि, यहाँ चाहिँ भौगोलिक हिसाबले चाहिँ अलिकता कठिनाइ छ। तर अब जहाँ गयो नि मान्छेले चिन्नुहुन्छ, यो हावाले, यो पातले, यो माटोले सबैले आशिका तामाङलाई चिन्नु मागिराखेको छ होइन।
मागिरहेको छ,
त्यसमा चाहिँ अब राम्रो खालको एउटा माहौल सिर्जना भइरहेछ बहिनी। हजुर
ओके, अब धेरैजना दिदीहरूले, आमाहरूले पनि आशिका दिदी भनेर भन्नुहुन्छ क्या, कस्तो लाग्छ तपाईँलाई?
हो। होइन, अब यस्तो नि त, राष्ट्रिय दिदी भनेर जुन जेनजी आन्दोलनपछि एउटा उपमा पाएको छु, अनि सबैजनाले thank you so much. म चाहिँ तपाईँहरूको धादिङे एउटा चेली हुँ होइन। अब यहीँ दुःख गरेर हुर्केर बढेर अब विदेश गएँ, विदेशमा पनि अब देखेँ त्यहाँको विकास समृद्धि देखेँ, होइन हाम्रो देश पनि यस्तै हुनुपर्छ भनेर म आफ्नो देशमा फर्केको 2 वर्ष भइसकेको छ। यो अन्तरालमा धेरै कुराहरू भोगेँ मैले, त्यो कुराहरू तपाईँले पनि देखिरहनु भएको छ, अपडेटेड हुनुहुन्छ। अनि अब चाहिँ होइन आफ्नो देश चाहिँ आफ्नो देशको पनि आफ्नो ठाउँ, आफ्नो जन्मभूमि चाहिँ आफै बनाउँ भन्ने हामी जुन अभियानमा लागेका छौँ, अनि त्यो चाहिँ एकदमै राम्रो छ। जुन युवा पुस्ताले उठाउनु पर्ने आवाज हामीले नउठाए कसले उठाउनु त होइन? हामीले आफ्नो ठाउँ बनाउनलाई उहाँ जतिको युवाले होइन आकाङ्क्षी हुनु रहेछ, पछि थाहा भयो मलाई होइन। अनि त्यसपछि गएर अब चाहिँ अब उहाँ जतिको मान्छेले चाहिँ एउटा देशको बारेमा नसोचेर होइन कसले सोध्छ त होइन? त्यो चाहिँ अब एकदमै राम्रो छ यहाँ अहिले चाहिँ। हजुर,
ओके, अब आजभोलि मात्रै कता कता हामीले न्युज पनि देखिरहेका छौँ, दिदीले यो विषयमा एकदमै धेरै पटक क्लियरिफाई गरिसक्नु भएको छ होइन। दुईवटा नागरिकता छ, तिनवटा नागरिकता छ, उतैको पिआर छ, किन यस्तो गरिरहेको भनेर तपाईँलाई विपक्षीहरूले यति धेरै लडाउन खोजिराख्नु भएको छ। दिदी, थोरै छोटोमा आज ठ्याक्कै प्रश्न बनाइदिनुहोस्।
यो विषयमा चाहिँ मैले एकदमै धेरैपल्ट चाहिँ क्लियरिफिकेसन दिइसकेको छु मैले।
हो हो हो।
अनि म जे होस् यो धादिङ क्षेत्र नम्बर 1 मा उठ्नुभन्दा अगाडि नै, टिकट पाउनुभन्दा अगाडि म स्वतन्त्र उम्मेदवार उठ्छु भनेर मैले घोषणा पनि गरेको थिएँ। काठमाडौँ 1 के तपाईँको 2 र 9 मा यो सबैलाई अवगत भएको कुरा हो, जुन चाहिँ तपाईँको अगाडि नै मैले स्ट्याटस लेखाएको थिएँ होइन। पछि त्यो मेरो डिसिजनलाई चेन्ज गरेर होइन म एक्लै स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नुभन्दा पनि स्वतन्त्र पार्टीबाटै उठाउँ भनेर मैले त्यो डिसिजन लिएर मैले उठेको कुरा हो। त्यही बेला आजभन्दा अगाडि नै मैले आजभन्दा 1 महिना अगाडि नै मेरो चाहिँ के हो कसो हो, मेरो टिआर त कार्डको बारेमा मैले पुरै चाहिँ निर्वाचन आयोगसँग उहाँहरूसँग बसेर उहाँको जुन मेन हुनुहुन्छ सचिवसँग बसेर के हो त मेरो कार्डको बारेमा तपाईँहरूले मलाई विस्तृत रूपमा दिनु पर्यो भनेर उहाँहरूले कानुन सबै पल्टाएर हेरेर यो चाहिँ कुनै पनि यसमा कुनै होइन ऊ छैन भनेर दिइसकेको कुरामा हिजोसम्म त्यो भए भए त हिजोसम्म उजुरी परिसक्नु पर्ने हो नि त, किन आयोगले लिन त उजुरी होइन?
त्यसको बारेमा म दिन्छु।
दुईजना जानुभएको थियो अरे होइन, आयोग के अरे आयोगमा चाहिँ उजुरी दर्ता उजुरी हाल्न जानुभएको थियो अरे, किन भएन त होइन?
उजुरी हाल्न।
अनि त्यही भएर चाहिँ मैले बोल्नुभन्दा पनि कानुनले बोल्ने हो क्या, कानुनभन्दा माथि कोही पनि ठुलो छैन। अनि त्यो विषयमा चाहिँ म धेरै बोल्दिनँ बहिनी, यो विषयमा के भन्नुहुन्छ उहाँले भन्नुहुन्छ।
ओके, केही भनिदिनुहोस् यो विषयमा।
दिदीको जुन त्यो मिडिया ट्रायल भइरहेछ नि अहिले, विदेशी नागरिक भन्ने कुरा भइरहेको छ, दुईवटा नागरिकता छ अरे भन्ने कुरा भइरहेछ।
हो, दुईवटा नागरिकता छ अरे।
यो चाहिँ कस्तो भने अनभिज्ञ अनपढहरू त्यो नबुझ्नेहरूले गर्ने कुरा हो क्या।
हजुर,
कस्तो हुन्छ भने कानुनी राज्य, कानुनी कुरामा यो त कानुनी राज्य हो नि त, कानुनभन्दा माथि कोही पनि छैन नि त, छ कोही पनि छैन। अस्ति चाहिँ जुन संसद विघटन भयो नि, यो विघटन त कानुनले गरेको कुरा हो नि त, कानुनमा भएको कुरा हो नि त। त्यस कारणले कसैले विघटन सकिएन नि भने कानुनी राज्य हो। यो एउटा व्यक्तिको हिसाबमा यो आशिका तामाङको विषयमा मात्रै यो कुरा होइन क्या, सम्पूर्ण हामी 2 करोड 92 लाख 3 करोड जनतालाई लागू हुने कुरा हो। यो नबुझ्नेहरूले मिडिया ट्रायल गर्ने अनभिज्ञहरूले गर्ने कुरा हो। वास्तविक कुरा के हो भने टिआर चाहिँ दिदीसँग, टिआर कार्ड दिदीसँग छ। टिआर कार्ड चाहिँ के हो भने जर्मनी सरकारको गभर्मेन्टको कानुन अनुसार त्यहाँ चाहिँ के छ भने टिआर भने टेम्पोररी रेसिडेन्ट हो कि फुल फर्म चाहिँ। त्यो भने चाहिँ 3 महिनाको लागि प्रत्येक 3 महिनामा लोकल गभर्मेन्ट अफिस काउन्सिल अफिसमा गएर रिन्यू गर्नुपर्ने हुन्छ र त्यो व्यक्ति त्यही बसेको हुनुपर्छ होइन। त्यो टिआर चाहिँ के भने टेम्पोररी रेसिडेन्ट, त्यसले के गर्न पाइन्छ भने सामान्य सिम कार्ड किन्न पाइन्छ, जर्मन जाँदाखेरिमा भिसा चाहिँदैन। अनि त्यसले चाहिँ के हो भने त्यो टिआरले बापत काम रोजगार पाइन्छ, रोजगार बापत त्यो टिआर कार्डको नम्बर राखेर त्यो कम्पनी रोजगार दिने दाता कम्पनीले उहाँको ट्याक्स, त्यहाँको लाग्ने ट्याक्स गभर्मेन्टलाई पठाइदिएको हुन्छ, लोकल अफिसलाई भनेको त्यहाँको काउन्सिल अफिस भनेको हाम्रो वडा कार्यालय जस्तो संस्थालाई पठाएको हुन्छ। त्यो चाहिँ कस्तो खालको कसरी हुन्छ, नेपाल आइसकेपछि 3 मन्थ, 3 महिना मात्रै भ्यालिड हुन्छ। त्यो 3 महिनाभित्रमा इन्ट्री भइसक्यो भने त्यो रिभ्यालिड हुन्छ, यदि इन्ट्री भएन अटोमेटिक त्यो खारेज हुन्छ।
म नगएकै कति 8 महिना 10 महिना हुन लागिसक्यो।
अब म भन्छु दिदी अब जानु पर्यो भने चाहिँ जस्तो म नेपाली नागरिक भएँ नि, दिदीले चाहिँ जर्मन एम्बेसीबाट भिसा एप्लाई गरेर डेट टाइम लिएर अनि त्यहाँबाट भिसा लगाएर जानुपर्ने हुन्छ क्या। त्यस कारणले त्यो कुरा हामीले दिदीले त अहिले पो राष्ट्रिय स्वतन्त्र पार्टीले दिदीलाई चाहिँ उच्च मूल्याङ्कन गरेर हामी जस्तो साथीभाइले सहयोग गरेर टिकट दिएर उम्मेदवार लिएर आउनुभएको छ। दिदीले त आजभन्दा 5-6 महिना अगाडि सडकबाट कराएर हुँदैन, संसदमै जानुपर्छ कराउनलाई, नीति नियम बनाउनु ठाउँमै जानुपर्छ भन्ने हिसाबले दिदीले त चाहिँ के अरे चाहिँ स्वतन्त्र उम्मेदवार दिन्छु भन्ने हिसाबले हिँड्दाखेरि त उहाँले निर्वाचन आयोगको आयुक्तलाई भेटेको मलाई थाहा छ। निर्वाचन आयोगमा आयुक्तलाई गएर भेटेर कुरा गर्दाखेरिमा सम्पूर्ण डकुमेन्ट देखाउँदाखेरिमा उहाँले चाहिँ क्लिन चिट छ तपाईँको, तपाईँले चाहिँ चुनाव लड्न पाउनुहुन्छ, चुनाव लडेर संसद भएको खण्डमा पनि प्रधानमन्त्री पनि बन्न पाउनुहुन्छ भनेर क्लिन चिट दिएर हामी आएका छौँ। कि हामी लाटो छौँ, हामी अनपढ हौँ? आज को एउटा चाहिँ मिडिया ट्रायल गर्यो भन्दैमा आज कसैले चाहिँ तपाईँको चाहिँ अनभिज्ञ अनपढ व्यक्तिहरूले चाहिँ आशिका तामाङलाई भिक्टिम बनाउन नेपाली काङ्ग्रेस माओवादी जस्ता साथीभाइहरूले चाहिँ उहाँहरूले यो कुरा बुझ्नुपर्छ नि, पहिला कानुन बुझ्नुपर्छ नि, कानुन बुझ्नुपर्छ नि त होइन।
नयाँलाई त हेर्नु
त्यस कारणले यसै आशिका तामाङको बारेमा ब्याकबाइटिङ गरेर भोट घटाउनलाई, मान्छेको मानसिकतालाई चाहिँ गडबड पार्नलाई, समाज भड्किलो खालको चाहिँ बनाउन जो लागेको छ नि, यो बिल्कुलै गलत छ।
दबाउनै खोज्ने नयाँ
यो धादिङको जनताले बुझेका छन्।
उहाँहरूलाई।
अब जनता लाटा छैनन्। जनताले अहिले अनलाइन मार्फत निर्वाचन आयोगमा हुज the आशिका तामाङ भन्ने कुरा आशिका तामाङको सात पुस्ता खोलेर हेर्न सक्छ होइन। अब सर्जिमी मुचुल्का उठाउन पऱ्यो र भोलि साथी जमानी केही बस्नु पऱ्यो, म रामकर्ण तपाईँलाई काफी छु, मेरो भूगोलको मान्छे, मेरो गाउँपालिकाको मान्छे हो, उहाँको 3 पुस्ता म चिन्दछु होइन। त्यस कारणले यो मिडियालाई म यहाँबाट के मेसेज दिन चाहन्छु भने मिडिया ट्रायल नगर्नुहोस्। हाम्रो उम्मेदवार सक्षम उम्मेदवार हो, हाम्रो उम्मेदवार क्यापेबल उम्मेदवार हो, कानुनी रूपमा, तपाईँ चाहिँ सामाजिक रूपमा, व्यक्तिगत आचरणमा, हरेक कुरामा पर्फेक्ट उम्मेदवार हो। यो मिडिया ट्रायल नगरे हुन्छ,
आहा, कस्तो राम्रो।
धन्यवाद तपाईँलाई। ए एकदम
दिदी अघि प्रधानमन्त्री भन्दाखेरि मुसुक्क मुस्कुराउनु भयो दिदी।
होइन, मैले प्रधानमन्त्री बनेपछि राष्ट्रपति नै हुनसक्छ भन्न खोजेको थिएँ।
हुनसक्छ अनि everybody can be apply to prime minister in Nepal, सबैले एप्लाई गर्न संसद भएपछि प्रधानमन्त्री बन्ने क्यापेबल भएन, भइहाल्यो नि। त्यो कुरा गरेको मैले।
जस्तो आशिका दिदी, अब अहिले प्रधानमन्त्रीको लाइनमा बालेनजी हुनुहुन्छ जो तपाईँहरूकै राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। के छ दिदी, उहाँलाई लिएर तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
हामी म भन्दा पनि पुरै सिँगै देश एक्साइटेड छ नि होइन, सबैजनाले चाहिँ अहिले देश चाहिँ घन्टीमय र बालेनमय भइरहेछ, त्यो सबै थाहा भएकै कुरा हो।
ओके।
र अब नयाँलाई, नयाँ पुस्तालाई चाहिँ यो सत्ता चाहिँ हस्तान्तरण हुनुपर्छ भन्ने कुरामा सबै जनताहरू चाहिँ जागरुक हुनुहुन्छ, एकदम चेतनशील हुनुहुन्छ। विदेशमा जति पनि जानुभएको छ प्लिज होइन, फागुन 21मा आएर चाहिँ तपाईँहरूले भोट हालिदिनु, मतदान गरिदिनु होला। एउटा बिदा लिएर होइन, उताबाट टाइम लिएर चाहिँ नेपाल आइदिनु होला। तपाईँहरूको भोट एकदम आइदिनु पर्यो विदेश।
मेरो भोट मेरो देशको लागि भएर आइदिनु पर्यो। मेरो भोट मेरो देशको लागि भएर युवाहरूलाई म आह्वान, यो मिडिया मार्फत, तपाईँको जुम टिभी मार्फत म के आह्वान गर्न चाहन्छु भने प्रवासमा रहेका नेपालीहरूलाई, विशेष गरी जो प्रवासबाट नेपाल विदेश जानुभयो, नेपालबाट विदेश जानुभएको छ नेपालीहरूलाई, जसले चाहिँ नेपालमा भोट हाल्न क्यापेबल छ, जो निर्वाचन आयोग जसको नाम दर्ता छ, ती युवा साथीहरू, बाआमा, दिदीबहिनी, दाजुभाइलाई म के आह्वान गर्छु भने मेरो भोट मेरो देशको लागि भनेर, मेरो छुट्टी मेरो देशको लागि
तर आएर पनि रहनु, मैले देखिरहेको छु। हो हो हो,
भनेर, मेरो छुट्टी मेरो देशको लागि, मेरो भोट मेरो देशको लागि भनेर एक दिन टाइम मिलाएर आइदिन हार्दिक अनुरोध गर्दछु।
देशको लागि भनेर। अथवा चाहिँ उहाँहरूले चाहिँ विदेशमा जति पनि हुनुहुन्छ हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ फोन गरेर भनिदिनु पऱ्यो क्या घरमा होइन, घर घरमा गएर चाहिँ अब यस्तो
भोट मागिदिने कुरा छँदैछ। तैपनि म फिजिकल पार्टिसिपेट भयो भने चाहिँ त्यो जुन म जनमत पाउने कुराले, किन हाम्रो नम्बर चाहिएको छ हेर्नुहोस्, अहिले स्याम्पेथी कुरा गरेर यहाँ केही छैन नि त।
हो छैन,
लास्टमा हामीलाई फागुन 21मा चुनाव हुँदा त 21 गते त हाम्रो जनमत चाहिएको छ, नम्बर अफ the vote चाहिएको छ नि त।
हो
किनकि यो देश परिवर्तन गर्न, समृद्धि बनाउन र यो देशको मुहार फेर्न होइन, आज विदेश गइरहेका युवाहरूलाई पनि यो देशमै भविष्य सुनिश्चित गर्न, रोजगार यहीँ चाहिँ राखेर यो देशमै भविष्य सुनिश्चित गर्न त हामीलाई नम्बर अफ भोट चाहिएको छ।
हो हो,
त्यस कारणले हामी यो मिडिया मार्फत, तपाईँहरू मार्फत चाहिँ के आह्वान गर्छौँ भने आशिका तामाङको लागि मात्रै होइन, 165 क्षेत्रमा, 165 क्षेत्रमा भोट हाल्नका लागि र स्पेसल्ली विशेष गरी राजसभा घन्टी चिन्हमा मत हालेर 2/3 बहुमतसहित 2/3 भोट दिनका लागि म आह्वान गर्छु।
सरकार बनाउनु पर्यो,
र बालेन शाह जस्तो मान्छे, रवि लामिछाने जस्तो मान्छे, आशिका तामाङ जस्तो मान्छे लगायत धेरै बौद्धिक समूह हाम्रो पार्टीले नेतृत्व गर्ने पाउने अवसर त्यतिखेर मिल्नेछ र बालेन शाहले प्रधानमन्त्री हुनेको कुरा त्यतिखेर पोसिबल हुन्छ। बालेन शाह चाहिँ इन्जिनियर मान्छे हो। इन्जिनियर मान्छे भएको कारणले एउटा बिल्डिङ बनाउन त इन्जिनियर चाहिन्छ, देश बनाउने इन्जिनियर चाहिँदैन।
चाहिन्छ।
यो देश बनाउने इन्जिनियरिङ क्षमता भएको मान्छे बालेन शाह हो क्या।
कोही छ भन्दा चाहिँ बालेन शाह नै हो, बालेन
इन्जिनियरिङ चाहियो नि त हरेक कुरामा, बाटो बनाउन, पुल बनाउन, बिल्डिङ बनाउन, घर बनाउन, जे बनाउन इन्जिनियरिङ चाहिन्छ भने बालेन शाह भनेको यो देश बनाउने इन्जिनियर हो क्या, सुपर इन्जिनियर हो।
उहीँबाट सुरु भयो जुन यो स्वतन्त्र उम्मेदवार भन्ने कुराहरू होइन, जति पनि पहिला पनि आउनुभयो धेरै स्वतन्त्र उम्मेदवारहरू। अब जब बालेनज्यू आउनुभयो तब त युवाहरूको ढुकढुकी बन्न थाल्यो नि त होइन। अनि त्यसपछि गएर अनि देशमा अब सबै ठाउँमा नभनौँ, काठमाडौँ उपत्यकामा, काठमाडौँ महानगरपालिकामा तपाईँको 28वटा 32वटा कि 28 कतिवटा वडा छ, सबै वडाहरूमा चाहिँ राम्रो काम गर्नुभयो होइन, जुन छाप छोड्नुभयो त्यो त अनि यो चाहिँ एकदमै त्यो एकदम देशको लागि कस्तो भने एउटा नमुना भयो कि होइन, नमुना भयो नि त। अब हाम्रो ठाउँ त आफै बनाउनु पर्दो रहेछ भनेर सबैजना आफ्नो आफ्नो ठाउँमा लाग्नु भएको छ। Why not म आशिका तामाङ पनि आफ्नो ठाउँमा किन नआउने भनेर उहाँहरू जस्तो आकाङ्क्षी उम्मेदवारले चाहिँ मलाई अगाडि सारेर अब यसरी म आएँ, एकदम खुसी छु त्यसको लागि। Thank you so much.
दिदी, अब हजुर सांसद बन्दै हुनुहुन्छ, अब धेरै बिरामीहरूलाई चाहिँ तपाईँले लाखौँ लाख सहयोग गरिराख्नु भएको छ विगतदेखि नै, त्यो चाहिँ ठ्याक्कै अहिले स्टप भएको छ दिदी।
हो, खास त्यो चाहिँ हो, त्यो चाहिँ
मैले अघि पनि सुने कति धेरै फोनहरू आइराखेको छ, कसरी म्यानेज गर्नुहुन्छ अब?
हो होइन, त्यो काम त एउटा व्यक्तिले गर्ने, अब एउटा संस्थाले गर्ने काम होइन क्या बहिनी, त्यो त त्यो सरकारले गर्ने काम हो होइन। कुनै अब जस्तो स्वास्थ्यमा भएको सिन्डिकेटहरू हट्नु पर्यो होइन, शिक्षा स्वास्थ्य भनेको चाहिँ हाम्रो संविधानमै लेखिएको, कानुनमै लेखिएको जुन चाहिँ निःशुल्क हुनुपर्ने थियो त्यो भएको छैन क्या। आज एउटा सिटामोल खान नपाएर जुम्ला हुम्लामा मान्छे मर्न परिरहेको छ। हाम्रो धादिङको यो धादिङलाई त म क्षेत्र नम्बर 1लाई के भन्छु भने म त काठमाडौँको कर्णाली जिल्ला भन्छु कि, म त कर्णाली जस्तै छ नि मासतिर हेर्नु न, अझै भूभाग अनि भौगोलिक हो,
भूभाग हाम्रो 70% भूभाग हाम्रो चाहिँ अलिकति हिल्ली एरिया छ, हिल्ली एरिया पहाडी भूभाग छ र अनि जहाँ चाहिँ बाटो चाहिँ पुगेको छ, बाटो मात्रै पुगेको छ कि गाडी पुग्न सकेको छैन।
बाटो पुगेको छ, पानी छैन,
ऊ धारा खानेपानीको लाइन जोडेको छ, धारा छ, टुटी मात्रै छ, पानी आउँदैन।
पानी आउँदैन,
अनि अरू कुरा त्यो बत्तीको लाइनहरू सर्वे भएको छ, पोलहरू गाँडिएको छ, तार छैन।
पोल छ, पोल छ, पोल छ, बत्ती छैन, ताल छैन।
अब यो सबै कुरा कम्प्लिट गर्नका निमित्त चाहिँ, यो कुरा राम्रो गर्नको निमित्त चाहिँ हामी आएका हौँ होइन।
हो ल ल, अलिक थोरै थोरै गरौँ, ल हस् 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 हस्
हामी ठुला ठुला काम गर्ने, फुर्ती फार्ती गर्ने हाम्रो छैन।
हो,
हाम्रो तिनवटा कुरा हामीले गर्ने, मैले भने लोकल प्रोडक्ट, स्थानीय प्रोडक्ट हामी एक्सपोर्ट गर्ने, विश्व बजारमा लाने र नेपालमा रोजगार सिर्जना गर्ने, यो देशलाई चाहिँ विदेशबाट रेमिटान्स ल्याएर यो देशको अर्थतन्त्रलाई टेवा पुर्याउने नम्बर 1। नम्बर 2, नेपालभरिलाई जोड्ने पृथ्वी राजमार्ग यो हाइवे छ नि, हाइवे सुदृढ गर्ने, हाइवेको चाहिँ विकास गर्ने नम्बर 2। नम्बर 3,
ल हेर्नु न, अब यो हाइवे छ नि जुन पृथ्वी हाइवे,
अनि हामीसँग धादिङ जिल्ला चाहिँ गणेश हिमाल जस्तो हिमाल हामीसँग छ, धेरै जडीबुटीहरू हामीसँग छ, यत्रो त्रिशुली खोला पानी फोकटे बगेर गइरहेछ। यसलाई सबै सोर्सहरू भेला गरेर हामी चाहिँ बाहिरी तथा अन्तर्राष्ट्रिय पर्यटनको हब धादिङ बनाउन चाहन्छौँ। बिहान तपाईँलाई मैले भने मलेखु बजार संसारको पर्यटकले म पनि 21वटा कन्ट्री घुमेको छु संसारमा। मलाई धादिङमा मलेखु भने म धादिङ चिन्दैन, मलेखु भने पनि एउटा टुरिस्टले मलाई चिन्छ।
हो,
किनभने त्यो के कारणले हो भने हामी चाहिँ तपाईँको इन्टरनेसनल हाम्रो चाहिँ बजारमा मलेखु बजार चाहिँ ब्रान्डिङ भएको छ।
माछाले चाहिँ मार्केटिङ हो।
त्यो बजारलाई चाहिँ हामी संसारको पर्यटनको हब बनाउन सक्छौँ। संसारको माछा विभिन्न माछाहरू त्यहाँ ल्याएर टेस्ट गर्न पाउने, चाहिँ खान पाउने, संसारको सयौँ जातिका माछाहरू ल्याएर चाहिँ माछा मेला लगाउने र त्यस कारणले विभिन्न कुराहरू हाम्रो योजनामा छ। अब हाम्रो घोषणापत्र तुरुन्त बन्छ, घोषणापत्रमा हामी राम्रो बनाउँछौँ।
एक घन्टा भयो कि आजबाट चाहिँ हामी अहिले नै हामी चाहिँ लाग्दैछौँ। गल्छीमा हाम्रो चाहिँ सम्पर्क कार्यालय छ, अब त्यहाँ गर्दैछौँ।
हजुर।
अब हाम्रो चुनावी अभियान चाहिँ एकदम भव्य सभ्य तरिकाले क्षेत्र नम्बर 1 मा चाहिँ हामी लागि पर्नेछौँ आजको दिनबाट।
ओके, माहौल कस्तो बन्दैछ धादिङमा? जनताहरूले के चाहिराख्नु भएको रहेछ?
जनताहरूले त पहिल्यैदेखि आशिका तामाङलाई चाहिरहनु भएको थियो, म आउनु बाँकी थियो, म आएँ। अब आएपछि अनि घन्टीको आफ्नै माहौल भइरहेको थियो। अब घन्टी र आशिका तामाङ जोडिएर पछि त अब कसैले रोक्नै सक्दैन यहाँ त।
ओके, त्यहाँको जनताले के भन्नुभएको छ? तपाईँ अहिले त प्रत्येक घर घरमा गइराख्नु भएको छ, सायद मलाई जहाँसम्म लाग्छ अहिले भर्खरै मात्रै तपाईँ काठमाडौँ पनि आउनु भएको हो। के भन्नुभएको छ त्यहाँको जनताले तपाईँलाई प्रत्यक्ष भेट्दा?
मैले पहिलोपल्ट भेट्न जान लागे त होइन, किनकि धादिङ भनेको मेरो जन्मस्थल हो, मेरो चाहिँ अब जन्मभूमि हो होइन। अब धादिङे चेली हुँ म, सबैलाई अवगत भएकै कुरा हो। अनि मैले सामाजिक काम गर्न थालेको नि धेरै वर्ष भइसक्यो। त्यो क्रममा अब अस्ति हामीले धादिङको विभिन्न विकट विकट ठाउँहरूमा गएर हामीले कपडा बाँड्ने, जाडोमा न्यानो कपडा अभियान पनि हामीले सञ्चालन गऱ्यौँ। त्यस क्रममा पनि धेरै धादिङे जनताहरूज्यूसँग जो चाहिँ एकदम रिमोट एरिया जहाँ चाहिँ गाउँमा होइन त्यस्तो त्यस्तो ठाउँमा हामी गएर भेटिसकेका छौँ। यसपालि चाहिँ प्रत्यक्ष घर दैलोमा अब चाहिँ हामी चाहिँ आज त नभनौँ, अब भोलिबाट, आज जान्छौँ, भोलिबाट चाहिँ हामी सुरु गर्दैछौँ।
ओके, अब विपक्षी पनि एकदमै धेरै सक्रिय रूपमा लागिराख्नु भएको छ, डर चाहिँ कतिको छ दिदीलाई मनमा?
होइन, विपक्षीहरू त्यो सक्रिय रूपमा लाग्नु भएको छ, तर लास्टमा भोट चाहिँ घन्टीलाई हाल्नुहुन्छ, मलाई नै हाल्नुहुन्छ, त्यो मलाई थाहा छ फेरि। त्यो त बिचरा उहाँलाई डर छ नि त, पुरानो जमानादेखिको पार्टी होइन, मेरो बाउ बाजेको पालादेखिको पार्टीले एउटै मान्छेलाई भोट हालिरहनु भएको छ। अनि भोट परिवर्तन हामीले गर्नुपर्छ भन्ने भित्र मनमा छ। अनि मलाई खुसीको कानमा आएर भनिसक्नु भएको छ, हामी भोट चाहिँ यहाँ घन्टीमै हाल्छौँ भनेर। त्यो चाहिँ
ओके, तपाईँको चाहिँ के छ अब तपाईँका योजनाहरू के कस्ता रहेका छन् धादिङको जनताहरूलाई? केही त बनाउनु भएको छ होला नि त।
हजुर। अब खास धादिङमा चाहिँ धेरै भ्रष्टाचार होइन, धादिङ मात्रै होइन, पुरै होल हाम्रो देश कन्ट्रीमा हाम्रो सबै नेपालभरि नै भ्रष्टाचार एकदमै व्याप्त छ। यो चाहिँ हामी निर्मूल पार्नुपर्छ। यो सोच चाहिँ कुनै एउटा आशिका तामाङको मात्रै सोच होइन, सम्पूर्ण नेपाली 3 करोड नेपाली जनताकै सोच हो। त्यसमाथि हाम्रो धादिङमा चाहिँ अब 15 वर्षदेखिबाट एउटा एउटा टुक्रा टुक्रा बाटो बनाएर छोडिएको छ होइन। मान्छे राम्ररी एउटा बाटोमा हिँड्न नपाएपछि देश कसरी अगाडि बढ्छ भन्नु न, हो नि त होइन। अब पहिला बाटो घाटोदेखि लिएर खानेपानीको व्यवस्थापनदेखि लिएर शिक्षा स्वास्थ्य चाहिँ जुन निःशुल्क हुनुपर्ने सबै संविधानमा लेखेको कुराहरू पनि आज निःशुल्क पाएको छैनौँ हामीले होइन। अब यस्तो कुरादेखि लिएर विभिन्न किसिमको सिन्डिकेटहरूको कुरादेखि लिएर यो सबै तोड्नु छ, व्यक्ति तोड्नु छ, भ्रष्टाचार तोड्नु छ, अनि विकास गर्नु छ होइन। धादिङे जनतालाई चाहिँ रोजगारको अवस्था हामीले चाहिँ अवसर विदेश जानु हुँदैन, आफ्नो देश आफै बनाऊ, आफ्नो माटो आफै बनाऊ होइन। हाम्रो धादिङ राम्रो धादिङ कसरी बनाउने भनेर चाहिँ हामी चाहिँ एउटा एजेन्डा बोकेर हाम्रो चाहिँ एउटा घोषणापत्र लिएर हामी तपाईँहरूको घर दैलोमा आउँदैछौँ भन्न चाहन्छु।
आशिका तामाङलाई नै भोट चाहिँ किन त जनतालाई 1 2 3 ठ्याक्कै?
किनकि आशिका तामाङ भनेकै जनता हो क्या, बुझ्नुभयो नि। हरेक नेपालीको यो हावा, यो माटो, यो पात जति पनि धादिङवासी होइन मात्रै होइन, देशभरिको चाहिँ ढुकढुकी भनेको चाहिँ ढुकढुकी मात्रै भन्दिनँ, म सबैको आवाज हो नि त होइन। पहिला पनि आवाज बोकेर हिँड्ने मान्छे हो।
हो हो हो,
हिजो म लुकेर बसेर आज त फुत्त आएर चाहिँ टिकट फात्त दिएर मैले टिपेर आएको होइन नि त।
होइन होइन।
मलाई पनि त केही छ, यससँग क्षमता छ, यसले गर्न सक्छ होइन, यो देश परिवर्तन गर्न सक्छ, यो धादिङ क्षेत्र नम्बर 1 परिवर्तन गर्न कसैले सक्छ भने त्यो आशिका तामाङ हो भनेर त मलाई के अरे पार्टीले चाहिँ यो चाहिँ एकदम सक्षम नागरिक हो भनेर मलाई त टिकट थमथमाउनु भएको हो नि त होइन। अनि यो कुरा चाहिँ सबैले बुझ्नु भएको छ क्या बहिनी त्यो। हजुर,
जनताको आँसु पुस्न सक्छु भन्ने कतिको कन्फिडेन्स छ तपाईँलाई?
पहिला पनि पुछिरहेको हो नि, जेनजी आन्दोलनमा सबैभन्दा अगाडि एउटा एक बोतल पानी लिएर एउटा होइन एक बोतल लिएर कोही हिँड्यो भने त आशिका तामाङ हो नि त। त्यो त देख्नु भएको छ हरेक नागरिकले। भनेपछि अब कोहीले कसैले यो देशमा आँसु पुस्छ भने त्यो भनेर चाहिँ आशिका तामाङ हो। त्यो चाहिँ हरेक त्यो म यो भनेर मैले भन्दिनँ। मेरो कामहरूले अब आउने आगामी दिनहरूमा मेरो कामहरूले यो कुरा पुष्टि हुन्छ भाइ।
भागदौड कतिको भइरहेको छ? जाँदा जाँदै सोधिहालेँ, भागदौड कतिको छ?
भागदौड त अब फुर्सदै छैन, अब यहाँ अब दौडेर उहाँ गल्छी पुग्नुपर्ने छ, त्यहाँ गएर ठुलो मिटिङ राख्नुपर्ने छ। अनि राखेर एउटा सबैजना राखेर एउटा रोड म्याप बनाएर त्यही रोड म्याप अनुसार चाहिँ हामी अब हामीसँग धेरै समय छैन, हामीसँग 37 डेज छ अनि एकदमै छ। अब एक अलिक कम गरौँ ल।
चुनाव भने चाहिँ के रहेछ त? जाँदा जाँदै अन्तिममा भनिदिइहाल्नुहोस्।
चुनाव त मैले गर्नै पाएको छैन नि, म त टिकट लिएर बसेको जम्मा 3 दिन भयो होइन।
अझै
3 दिनमा अब म आफै 3 दिनमा म राजनीतिकै भएँ भनेर छाती फुलाएर कसरी बोल्ने?
प्रेसर एकदम बढिरहेको छ।
म सामाजिक काममा थिएँ होइन, सामाजिक काम गर्दा गर्दै अब राजनीतिकमा आउनुपर्ने मेरो बाध्यता पर्यो के परिवर्तनको लागि होइन। जेनजीको आवाजहरू पनि सडकमा मात्रै होइन सदनमा पनि पुग्नु पर्यो भनेर चाहिँ म लागि परेको छु बहिनी होइन। अब छिटो
साथ तपाईँहरू साथ एकदमै छ।
सात हजुरको शुभ नाम के हो?
धादिङे जनतालाई के भन्नुहुन्छ विनिता?
नाम के? ल विनिता बहिनीलाई एकदम धन्यवाद। धादिङे जनतालाई के भन्न चाहन्छु भने आशिका तामाङलाई भोट हाल्नुहोस्, घन्टी छापमा मतदान गरौँ होइन। यसपालिको के अरे तपाईँको चुनावी माहौल चाहिँ घन्टीमय होस्, एक मात्र होइन दुईले पनि चाहिँ जित्नुपर्छ। यसपालि कसैको हार्ने, नयाँलाई हार्ने छुट छैन, सब चाहिँ जो चाहिँ नयाँ उठिरहनु भएको छ युवाहरू सबैजनाले जित्नुपर्छ भन्ने मेरो चाहिँ एकदमै कामना छ, अठोट छ। सबैजनाले परिवर्तन खोजिरहनु भएको छ होइन। अब पुरानाले गर्दा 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 यो देशमा कस्तो हालतमा पुग्यो भन्ने कुरा अस्ति 72 जना जेनजी आन्दोलनमा चाहिँ आफ्नो ज्यान गुमाउनु भएको उहाँहरूको रगतले चाहिँ फेरि सराप्ने छ, त्यो दिन फेरि फर्केर नआओस् भनेर भन्न चाहन्छु। र यति भन्दै मेरो कुरा हेराउनु हामी हतार छौँ।